युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकारले नेपालमै आकर्षक रोजगारीको आधार निर्माण गर्न लागेको दावी गरेका छन्। मन्त्रालयमा बिहिबार आयोजित सम्मान कार्यक्रममा उनले नेपालको श्रम बजारलाई सिपयुक्त, सम्मानजनक र आकर्षक रोजगारीको अवसर सिर्जना गर्ने दिशामा सरकारले काम गरिरहेको बताएका हुन्। विदेश जाने युवाले पनि सिप, प्रविधि र ज्ञान आर्जन गरी थप सक्षम भएर स्वदेश फर्किने वातावरण तयार पारिने पनि मन्त्री यादवको दावी छ। विदेश जाने युवाले पनि सिप, प्रविधि र ज्ञान आर्जन गरी थप सक्षम भएर स्वदेश फर्किने वातावरण तयार पारिने पनि मन्त्री यादवको भनाइ छ। त्यस्तै उनले सरकारले आन्तरिक रोजगारी प्रवर्धनसँगै वैदेशिक रोजगारीलाई सुरक्षित, सिपमुखी र उत्पादनमुखी बनाउने नीति अवलम्बन गरेको तथा वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकहरूलाई उद्यमशीलता मार्फत स्वदेशमै स्थापित गर्ने सरकारको नीति रहेको बताएका छन्।
आज हामी त्यही भविष्य निर्माणमा योगदान पुर्याइरहनुभएका व्यक्तित्व र संस्थाहरूलाई सम्मान गर्यौँ। सबैभन्दा पहिला म हाम्रा वैदेशिक रोजगारीबाट फर्किएका उद्यमीहरूको बारेमा बोल्न चाहन्छु। वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकहरू पुनः एकीकरण नेपाल सरकारको प्रमुख प्राथमिकता हो। उहाँहरूले विदेशमा सिकेका सिप, अनुभव र आर्जन गरेको बापत नेपालमै उपयोग गर्न सकुन् भन्ने हाम्रो चाहना हो। वैदेशिक रोजगारीबाट फर्किएपछि फेरि वैदेशिक रोजगारीमा जानु नपरोस् भन्ने आँट र सङ्कल्प उहाँहरूले गर्नुभएको छ।
त्यस्तै श्रम मन्त्री रामजी यादवले बाल श्रम उन्मूलन सरकार र समाज दुवैको साझा जिम्मेवारी भएको उल्लेख गर्दै 753 स्थानीय तहलाई नै बाल श्रम मुक्त घोषणा गर्नुपर्ने आवश्यकता औँलाएका छन्। हाल 13 स्थानीय तह बाल श्रम न्यूनीकरण गरेर सम्मानित भएको भन्दै उनले स्थानीय तह, विद्यालय, परिवार, रोजगारदाता र नागरिक समाज बीचको समन्वयबाट मात्र बाल श्रम अन्त्य हुने बताउँदै यस अभियानलाई युद्ध स्तरमा अघि बढाउनु पर्ने आवश्यकता औँलाएका छन्।
वास्तवमा बालबालिका काममा हुनु हुँदैन, उनीहरू प्लेग्राउन्डमा हुनुपर्छ, उनीहरू स्कुलमा हुनुपर्छ। आज त केवल 13वटा पालिकाले यो सम्मान पाइरहेका छन्। यो सङ्ख्या पर्याप्त नभएर अझै बढाउनु पर्ने छ। यो सङ्ख्या छिटोभन्दा छिटो 753 पुगोस् भन्ने मेरो चाहना हो। बालश्रम उन्मूलन हुनुपर्छ र यो सरकारको मात्र होइन, सम्पूर्ण समाजको जिम्मेवारी हो। बालबालिका काम गरिरहेका छन् भन्ने त्यो हाम्रो सामूहिक असफलता हो। यसलाई तत्काल र उच्च प्राथमिकताका साथ समाधान गर्नु हाम्रो सामूहिक जिम्मेवारी हो। आज सम्मानित हुँदै गरेका पालिकाहरूले नेतृत्व देखाउनु भएको छ।
उनले श्रमिकले सुरक्षित भएको अनुभूति गर्ने, बालबालिका विद्यालयमा हुने र रोजगारदाताले कानुनको सम्मान गर्ने वातावरण नभएसम्म राष्ट्र बलियो नबन्ने बताएका छन्। यता मन्त्रालयमा बिहिबार आयोजित सम्मान कार्यक्रममा बाल श्रम मुक्त गरेका देशभरका 13 स्थानीय तहलाई ताम्रापात्रले सम्मान गरिएको छ। यस्तै व्यवसायीहरूको सुरक्षा तथा स्वास्थ्य क्षेत्रमा उत्कृष्ट अभ्यास गर्ने 6वटा प्रदेशका एक एक प्रतिष्ठानहरूलाई पनि सम्मान गरेको मन्त्रालयले जनाएको छ। यसैगरी वैदेशिक रोजगारबाट फर्किएर स्वदेशमै उद्यमशीलताको बाटो रोजेका उद्यमीहरूलाई सम्मानसहित राष्ट्रिय पुरस्कार प्रदान गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।